कुनै किसिमले असुरक्षित हुनु पर्दैन, सशङ्कित हुनु पर्दैन। किनकि ऐन बनाउने भनेको तपाईँ हामी सबै मिलेर ऐन बनाउने हो। ऐन कुनै व्यक्तिले बनाउने होइन, कुनै पार्टीले बनाउने होइन, कुनै मन्त्रीले बनाउने होइन, प्रतिनिधि सभा या राष्ट्रिय सभाले मात्रै बनाउने होइन। प्रतिनिधि सभा र राष्ट्रिय सभा भनेको हाम्रै प्रतिनिधि हो, हाम्रो भावना अनुसार त्यो ऐन बन्ने हो। त्यसका निम्ति तपाईँहरूले त्यो ऐन कसरी राम्रो बन्न सक्छ, त्यो ऐनले प्राधिकरणको गरिमालाई कसरी माथि पुर्याउन सक्छ, त्यो ऐनले नेपालको आकाशलाई सुरक्षित छ भनेर देखाउनका लागि दुनियाँलाई कसरी देखाउन सकिन्छ, तपाईहरूको सेवा सुविधालाई पनि कसरी बढोत्तरी गर्न सकिन्छ, ऐन अनुसार बनेका निकायहरूलाई आगामी दिनमा आत्मनिर्भर भएर व्यावसायिक भएर यो क्षेत्रमा चाहिँ सबल बनाउन सकिन्छ भन्ने दिशामा उन्मुख भएर त्यो ऐन निर्माण हुनेछ। म त्यो वचनबद्धता यहाँहरूका बीचमा प्रकट गर्न चाहन्छु। 55वटा एयरपोर्टहरू बनेका ठाउँमा, पहाडका ठाउँहरूमा पिच नभएको ठाउँमा पिच गरिदिनुहोस् भन्ने माग निरन्तर त्यहाँको समुदायबाट आइरहेको छ। जहाँ टावर छैनन् टावर बनाइदिनुहोस्, पिच पनि छ टावर पनि छ, एटिसी पुगेको छैन एटिसी पुर्याइदिनुहोस्, एटिसी पनि पुगेको छ फ्लाइट प्लेन चलाइदिनुहोस्। किनकि सबैतिर आवश्यकता छ। कालीकोटमा पनि प्लेन उडाउन खोजिरहनु भएको छ, दार्चुलामा पनि प्लेन उडाउन खोजिरहनु भएको छ। सबै कुरालाई अगाडि बढाउने काम, यो सबै कुराका निम्ति एउटा निर्क्योल गर्ने काम, निर्णय गर्ने काम, प्राविधिक निर्णय गर्ने काम, आर्थिक वित्तीय निर्णय गर्ने काम, यो सबै काम कसको हो भन्दा हाम्रो प्राधिकरणको। त्यसैले प्राधिकरणको काँधमा सानो जिम्मेदारी छैन, ठुलो जिम्मेदारी छ, ठुलो अभिभारा छ। त्यस कारणले पनि प्राधिकरणले आफूलाई त्यसका निम्ति सक्षम ठानेर निजगढ एयरपोर्ट बनाउने हो, कति खरब पैसा लाग्छ निजगढ एयरपोर्ट बनाउनका लागि, सानोतिनो रकमले बन्नेवाला छैन। अनि यी भएका एयरपोर्टहरू चलाउनका लागि कतिवटा प्लेन चाहिन्छ? समितको 4वटा प्लेन, अहिले तारा एयरलाइन्सको 3टा ट्विनिटर उडिरहेको अवस्था छ, अरू सीता लगायतका प्लेन नेपाल एयरलाइन्स अहिले 2-4 दिनदेखि एउटा पनि उडेको छैन, 8-9वटा भन्दा ट्विनिटर छैन। तर हामीसँग एयरपोर्टहरू धेरै छन्। एयरपोर्टहरूका अनुपातमा चाहिँ ट्विनिटरको व्यवस्था गर्ने हो, प्लेनको व्यवस्था गर्ने हो, पहाडमा चल्ने दुर्गममा चल्ने प्लेनको व्यवस्था गर्ने हो भने मलाई अहिले पनि के लाग्छ भनेदेखि प्यासेन्जरको समस्या छैन। अन्तर्राष्ट्रिय स्तरबाट आउने एयरलाइन्सहरू, त्यसका प्रतिनिधिहरू पनि यहाँ आउनुभएको छ, उहाँहरूसँग पनि हामीले सहकार्य गर्न, उहाँहरूलाई पनि नियमन गर्न, उहाँहरूलाई पनि हाम्रो कानुनको हाम्रो क्षमताको दायरा अनुसार चल्न र चलाउनका निम्ति वातावरण बनाउनका निम्ति पनि हामी कोसिस गरिरहेका छौँ।
कस्तो भयो भने काठमाडौँबाट जहाज कुनै डेस्टिनेसनमा उड्यो, तलका सबै वार्ड कार्यालयले मेरो माथि ओभरफ्लाइको पैसा लियो भने जस्तो भयो क्या यो। नेपालमा हवाई उडानको होइन होल सोल अथोरिटी भनेको चाहिँ सिभिल एभिएसन हो। यो मात्रै यस्तो निकाय हो जसले उडान अनुमति दिन सक्छ, जसले उडान अनुमति रोक्न सक्छ। अब यहाँ गाविसले, तपाईँको राष्ट्रिय निकुञ्जले यो गर्न थालेपछि त अब यो कसको काम के भन्ने कुरा चाहिँ हुन्छ। र मेरो अनुरोध छ उहाँहरूलाई, मेरो अनुरोध छ कि यो नेपाल नागरिक उड्डयन प्राधिकरण 2053 र गैरसैनिक हवाई उड्डयन 2015 बमोजिम राज्यका कर्मचारी र जनताले निर्वाचित गरेका पदाधिकारीलाई कारवाही गर्ने बाटोतर्फ उहाँहरू जानुहुन्न भन्ने मेरो विश्वास छ। त्यति विश्वास म गर्छु। होइन भने यो विषयमा गर्नुपर्ने वार्ताहरू, गर्नुपर्ने सहयोगहरू, समन्वयहरू त्यो गर्न सकिन्छ, तर हवाई उडान रोक्छु भन्ने शब्द पनि सुन्न सकिन्न। यो चाहिँ मेरो अनुरोध छ उहाँहरूलाई। राम्रो काम गर्नुपर्छ, कसैले भने पनि गर्नुपर्छ, नभनी पनि गर्नुपर्छ। तर काम गरेको मान्छेले राम्रो गरेको छ भने चाहिँ राम्रो भन्न हामी पनि हिचकिचाउनुहुन्न। समाज धेरै नेगेटिभिटीतर्फ गइसकेको छ। अब यो सेन्ट्रलले होल्ड गर्न सकेन भने धेरै नेगेटिभिटी फैलायो भने चाहिँ यो टुक्रा टुक्रा हुन्छ। जस्तो ग्राभिटेसनल सिस्टममा यो ग्राभिटेसन फोर्स सक्यो भने त हामी कता जान्छौँ कता जान्छौँ नि। त्यस कारण त्यो खालको एउटा वातावरण पनि हामी तयार गर्नुपर्छ जस्तो लाग्छ। काम गर्ने मान्छे काम गर्न डराउने, भाग्ने प्रवृत्ति हाबी भयो भने हामी फेरि हामीलाई त उपलब्धि केही हुँदैन। त्यस कारण राम्रो कामहरूको पनि जगेर्ना गरौँ।